नमस्कार। थाहा भयो हाँस्दा हाँस्दै आँसु खसेछ, थाहा भयो देख्दा देख्दै माया बसेछ। यो खेल भन्ने कुरा कति अनौठो छ है, नचाहँदा नचाहँदै यसको नसा बसेछ। खेलकुदमा साहित्य नयाँ सृजनाको आयाम, खेलकुदमा साहित्य सृजना नयाँ आयाम थपियो, यसैमा हामी सबैको माया बसेछ। नमस्कार, म कल्पना कार्की र एकदमै अप्ठ्यारो स्थितिमा पारिदिनु भयो हाम्रो प्रकाश दाईले। त्यति धेरै स्पेसल कविता चाहियो भने लेख्ने मान्छे म, त्यसमाथि पनि दाईले शीर्षकै दिनुभयो खेलमा रिलेटेड हुनुपर्छ है भनेर। बिहानभरि हतार हतार बसेर लेखेको सकिँदै सकिएन, यहाँ आएर त्यसैमा व्यस्त थिएँ। मेरो कविताको शीर्षक लास्टमा म तपाईँहरूबाट नै आशा गर्छु, भएन भने फेरि लास्टमा राखौँला। मेरो कविता यस्तो छ। म खेलाडी होइन है, पक्कै खेलाडीहरूले सम्झिदिनुहुन्छ होला। विश्वको मानचित्रमा आफ्नो देशको छुट्टै पहिचान बनाउन दिनरात नभनी खेलकुदमा लागिरहने म एउटा खेलाडी। मनभरि नेपालको माया, मनभरि नेपालको माया, आँखाभरि चन्द्र सूर्य अङ्कित झन्डा, मस्तिष्कमा विजयी हुने लक्ष्य र पूर्ण शरीरमा जोस जाँगर लिएर म खेलको मैदानमा छिर्छु। कतियौँ पटक लडाइन्छ मलाई, कतियौँ पटक हराउने कोसिस गरिन्छ। म खेल मैदानमा लडिरहेको बेला, म खेल मैदानमा लडिरहेको बेला एउटा सुन्दर नेपाल आमाको प्रतिबिम्ब छाल बनेर आउँछ मेरो अगाडि र मुस्कुराउँदै भन्छ, उठ छोराछोरी, तिमीले खेलको जगतमा मेरो नाम रोशन गर्नु छ। उठ मेरा सन्तान, तिमी हारेको छैनौ। सगरमाथाले एक मुठी चिसो हिउँसरीको हावा मेरो शिरसम्म पठाइदिन्छ अनि म नयाँ जोसको साथ उत्रिन्छु फेरि खेल मैदानमा। जब म पिचमा हुन्छु ब्याट लिएर र मेरो ब्याटले छक्का हान्छ, त्यो बलको उचाइसँगै म देख्छु, हो त्यो बलको उचाइसँगै म देख्छु मेरो देशको झन्डा फरफराइरहेको हुन्छ। जब म वल्लो पोलदेखि पल्लो पोलसम्मको दूरी दौडिरहेको हुन्छु, एउटा अदृश्य आवाज मेरो कानसम्म ठोकिन्छ अनि त्यो आवाजले भन्छ, दौड बाबु दौड, तिमीले लक्ष्यसम्म पुग्नु छ। जब म बक्सिङ खेल्न मैदानमा जान्छु, जब म बक्सिङ खेल्न मैदानमा जान्छु, ठुलो अजङ्गको शरीर हेर्दै डरलाग्दो तालिम प्राप्त बक्सरको अगाडि म अलिकति मात्र तालिम लिएको खेलाडी, उसको अगाडि मात्र आफूभित्रको जित्ने अटुट विश्वास लिएर उभिएको हुन्छु। उसको एक मुक्काले जमिनमा लम्पसार परेको बेला, उसको एक मुक्काले जमिनमा लम्पसार परेको बेला मेरो आँखाले, मेरो मस्तिष्कले, मेरो कानले मात्र एउटा आवाज सुन्छ, उठ बाबु, तिमीले जित्नुपर्छ, तिमीले देशको नाम रोशन गर्नुपर्छ। हामी खेलाडी कालान्तरको सपना बोकेर हिँड्छौँ। भोलिको विश्वमा नेपाललाई खेलको दुनियाँमा चिनाउने, भोलिको इतिहासमा नेपालको नाम लेखाउने अनि खेलाडी हो। खेलाडी भन्ने बित्तिकै हिजो र आज छि त्यसले के गर्छ र भन्ने जुन आवाज सुनिन्छ, हो उनीहरूको मुखबाट वाह, त्यो त एउटा खेलाडी जसले नेपाललाई चिनायो भन्ने परिचय बनाउने हो। हामी खेलाडी जो ज्यानको बाजी लगाएर एक मुठी सास रहन्जेल खेल्छौँ र विजयी हुन्छौँ अनि राज्य चलाउने सरकारमा रहनेहरू गर्वका साथ भन्छन् हामीले जित्यौँ। दुःख लाग्छ, दुःख लाग्छ। हामी खेलाडी खेल मैदानमा चोट लागेर मृत्युको नजिक पुग्दा उपचार गराउन चन्दा माग्नुपर्छ। हो, हामी खेलाडी खेल मैदानमा चोट लागेर मृत्यु नजिक पुग्दा उपचार गराउन चन्दा माग्नु पर्दा पीडा हुन्छ, पीडा हुन्छ हामीलाई। हामीले जित्दा हाँस्ने तर जिताउनको लागि पर्याप्त प्लेटफर्म नदिने सरकारदेखि र चिच्याएर भन्न मन लाग्छ। हो, हामी खेलाडीलाई चिच्याएर भन्न मन लाग्छ, यस सरकारमा बसेका नीति बनाउने, योजना बनाउने मान्छेहरू हो, तिम्रो नीतिमा खेलाडीको सुरक्षा कम्ती भएन र जितमा रमाउने तिमीहरूले खै कहाँ लेख्यौ हामी खेलाडीको भविष्य? हो, चिच्याएर भन्न मन लाग्छ, जितमा रमाउने तिमीहरूले खै कहाँ लेख्यौ?
हामी खेलाडीको भविष्य अनि खै कहाँ छ हाम्रो मेहनतको औचित्य? अनि खै हाम्रो लागि उपयुक्त प्रयोगशाला जहाँबाट हामीले जितको सुनिश्चितता गर्न सकौँ? के यो सरकारको दायित्व होइन र? हामी खेलाडीको क्षमता अभिवृद्धि गर्नु सरकारको जिम्मेवारी होइन र? हो, मलाई चिच्याएर भन्न मन लाग्छ, खै कहाँ छ हामी खेलाडीको भविष्य? खै कहाँ छ हामी खेलाडीको भविष्य? धन्यवाद। कविताको शीर्षक पक्कै हाम्रो दिपशाली दाइले दिनुहुनेछ।